पति पत्नीको सम्बन्ध तब मात्रै टिक्न सक्दछ जब एकजना आगो भए अर्को पानी बन्न सक्छ। आजकल के छ? होइन, दुवै आगो बन्नुपर्छ, दुवै आगो। अनि कहाँबाट हुन्छ? खालि लड, खालि लड, आफ्नै मान्छेसँग लड, आफ्नै लोग्नेसँग लड। आजकलको व्यवस्थाले लड्न बाहेक अरू केही सिकाएको छैन कि झगडा गर, लड। यदि नारीहरू पुरुषको अधीनमा रहेर आफ्नो गुण प्रदर्शन गरेर पुरुषको सेवा गर्ने हो भने त्यो पुरुष अन्तिममा त्यही नारीको अधीनमा आउँदछ। यो टेक्निक थाहा छैन शास्त्रको। पत्नीहरू पतिको अधीनमा बस्नु भनेको त्यो पत्नीहरूमाथि अत्याचारै हो। राजनीतिले त सिधै भनिदिन्छ यो अत्याचार हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
पहिले पहिले स्त्री पुरुषलाई बराबर मानिँदैन थियो, पुरुषलाई नै श्रेष्ठ मानिन्थ्यो। तर पनि एउटा पनि डिभोर्सको घटना हामी सुन्न सक्दैनौँ। हाम्रा यत्र शास्त्रहरू छन्, इतिहास पुराणहरू छन्, तर पनि कुनै घटनामा लौ फलानुको डिभोर्स भएछ अरे भनेर हामी सुन्न सक्दैनौँ। यस्तो कथा आजसम्म हामीले सुनेका छैनौँ। किन? तर आजकल भने स्त्री पुरुषलाई बराबर मानिन्छ, बराबर मानिन्छ, इक्वेलिटीको कुरा छ। तर पनि दिनदाडै डिभोर्सका घटनाहरू हामी सुन्दछौँ। सबभन्दा बढी हुने भनेको डिभोर्स, झैझगडा कति कति, पति पत्नी बीच विवाद कति कति, मुद्दा मामिला कति कति। किन? वाइ? बराबर भएपछि त यस्तो मुद्दा मामिला, यस्तो डिभोर्स, झैझगडा नहुनुपर्ने होइन? अनि बराबर नहुँदा चाहिँ डिभोर्स हुनुपर्ने, झैझगडा हुनुपर्ने होइन र? किन यस्तो उल्टो भयो? अब यो कुरा सुनिसकेपछि कतिपयले अनि महिला हिंसा नि, महिला हिंसा भनेर सोध्नु होला। अब त्यतातिर जाने हो भने फेरि छुट्टै टपिक बन्दछ। सत्य कुरा बताउँछु, यो संसारमा सबैले सबैमाथि हिंसा गरिरहेका छन्। यो होइन कि खालि महिला हिंसा मात्रै भइरहेको छ, पुरुष हिंसा पनि भइरहेको छ। पुरुषले आफ्नो हात पाउ प्रयोग गरेर महिलामाथि हिंसा गर्ला, त्यो पनि हिंसा नै हो। तर यता विदेशमा आफ्नी पत्नीका लागि, स्त्रीको लागि भनेर चाहिँ दुःख गर्न जाने, रगत पसिना बगाउन जाने पुरुषमाथि कसरी महिलाबाट हिंसा भइरहेको छ थाहा छ? पुरुष मान्छे विदेशमा आफ्नी पत्नीका लागि, श्रीमतीको लागि भनेर नै मेहनत गर्न जान्छ, रगत पसिना बगाउन जान्छ, दुःख गर्न जान्छ, होइन त? आफ्नो देश छोडेर, आफू जन्मेको ठाउँ छोडेर, आफ्नो परिवार नै छोडेर। त यता भनेदेखि उसकी पत्नी अरू पुरुषहरूसँग मोजमस्ती गरेर हिँड्दछिन्। न्युजमा आजकल आउने घटनाहरू यही होइन त? लोग्नी विदेशमा खाडीमा रगत पसिना बगाइरहेको छ, दिनरात नसुती नसुतिकन ऊ भने दुःख गरेर पैसा कमाउने, अनि यता उसले दुःख गरेर कमाएको पैसा नाठोसँग मस्ती गरेर उडाउने। जब उनले यसरी नाठोसँग मस्ती गरेर उसले दुःख गरेर कमाएको पैसा उडाइरहेकी छिन् भन्ने कुरा उसले सुन्दछ, थाहा पाउँदछ, उसलाई कति हिंसा होला हामी विचार गरौँ। शास्त्रमा बताइएको छ हिंसा भनेको केवल शारीरिक हिंसा मात्रै होइन। शारीरिक हिंसा एक किसिमको हिंसा हो। शरीर, मन र वचन, यो तीन किसिमको हिंसा हुन्छ। कसैले शरीरले हिंसा गर्छ कुटपिट गरेर, कसैले वचनले हिंसा गर्छ अपशब्द बोलेर, गाली गलोज गरेर, मुटु खाने गरी बोलेर, र कसैले मानसिक रूपमा हिंसा गर्दछ यस्तै यस्तै कार्यद्वारा। र शास्त्रमा बताइएको छ शारीरिक हिंसाभन्दा पनि अझ घातक मानसिक हिंसा हो। किनभने शरीरको घाउ, शरीरको हिंसा त एक दुई दिनमा निको हुन्छ, बिसोक हुन्छ, तर मानसिक हिंसा निको हुन धेरै टाइम लाग्छ। अब यता पत्नीले मोजमस्ती गरेर हिँड्दैन, आफ्नो श्रीमानको दुःख रगत पसिना अब नसोचिदिने, अनि जब यो कुरा उसलाई थाहा हुन्छ उसको मन कति रुन्छ, ऊ कति पीडित बन्दछ, उसको मनमा कति हिंसा हुन्छ कि। यो चाहिँ समाजले हेर्दैन कि, यो चाहिँ दुनियाँले हेर्दैन। वास्तवमा दुनियाँले हेर्ने भनेको हात पाउ प्रयोग गरेर कुट्यो पिट्यो यो मात्र हेर्दछ। अवश्य यो पनि हिंसा हो, यो पनि हिंसा हो, तर हामी वान साइडेड हुनुहुन्न, एकतर्फी हुनुहुन्न।
आजकलको व्यवस्था के छ भन्दा एकतर्फी मात्रै छ, एकतर्फी मात्रै छ। शास्त्रमा उपदेश दिएको छ डिभोर्स हुनुमा 99% कारण महिलाकै हुन्छ, पुरुषको भन्दा पनि। किन? अब कतिपयले मलाई यो प्रश्न गर्नु होला, यो त समानताको कुरो भएन, यहाँ त लैङ्गिक असमानताको कुरो तपाईँले गर्नुभयो। त्यतातिर पनि म जान चाहन्न, त्यो छुट्टै पाटो हो। म कुनै कानुन विशेषज्ञ पनि होइन, म यसको सल्लाहकार पनि होइन। म त शास्त्र अध्ययन गर्ने महापुरुषको वचन आफूले पनि पढ्ने र अरूलाई पनि पढाउने व्यक्ति हुँ। त्यस कारणले गर्दा मेरो फिल्ड त्यो होइन, मेरो फिल्ड जे हो म त्यही फिल्डमा बोल्दछु। वास्तवमा जति पनि यो डिभोर्सका घटनाहरू भइरहेका छन्, यी डिभोर्सको घटनामा अधिकांश हात महिलाकै हुन्छ। कसरी? हाम्रो शास्त्र अनुसार। किन भन्दा शास्त्रमा बताइएको छ महिलाहरू तिमीहरू आफ्नो पतिको अधीनमा बस्नु है। यो संसारको जुनै पनि शास्त्रमा त्यही बताइएको छ, तिमीहरू आफ्नो पतिको पूर्ण अधीनमा बस्नु। अब अङ्ग्रेजहरूबाट यो सबै छाडातन्त्र आयो, त्यही अङ्ग्रेजहरूले पालना गर्ने बाइबलको ओल्ड टेस्टामेन्टमै यही भनिएको छ कि त्यहाँ चाहिँ भगवान्ले, उनीहरूको भाषामा परमेश्वर, हुन त यो हाम्रै संस्कृतको भाषा हो, परमेश्वरले महिलाहरूलाई आदेश दिँदै हे महिलाहरू तिमीहरू आफ्नो पतिको पूर्ण अधीनमा बस्नु है, पतिको सेवा गर्नु भनेर परमेश्वरले आदेश दिनुभयो भनेर ओल्ड टेस्टामेन्टमा लेखिया छ। जबकि त्यही पाश्चात्य जगतबाट यस्तो किसिमको छाडातन्त्र आएको छ। हैन, संसारको कुनै पनि पवित्र ग्रन्थमा सत्य कुरै लेखिएको हुन्छ, हुन देशकाल परिस्थिति अनुसार धेरै थोरै त्यो होला, तर सबै शास्त्रहरूमा ग्रन्थहरूमा सही कुरा लेखिएको छ। त आजकल भइरहेको के छ भन्दाखेरि आजकलको व्यवस्थाले महिला पुरुषलाई बराबर गरिदिएको छ। वास्तवमा हाम्रो वेदशास्त्र अनुसार जाने हो भने त महिलाहरू गुणमा योग्यतामा पुरुषहरूभन्दा पनि माथि हो, यहाँ बराबरको कुरो छैन। नारीहरू नै माथि हो, नारीहरू नै अझ शक्तिशाली हो, कहाँ यहाँ बराबरको कुरो छ? तर कतिपय कुरामा अधीनमा बस्नुपर्ने हुन्छ। हाम्रो शास्त्रमा त्यही बताइएको छ कि नारीहरू सधैँभरि आफ्नो पतिको अधीनमा बस्नु, किनभने त्यो गुण प्रकृतिले नै यस प्रकार बनाएको छ कि पुरुष शरीर र स्त्री शरीरलाई कि स्त्री शरीर पुरुष शरीरको अधीनमै बस्नु पर्दछ। विवाह हुँदाखेरि पनि पुरुष 10 वर्ष 12 वर्ष जेठा हुन्छन्। अब आजकल त बराबर पनि बिहे गर्छन् एउटै उमेरका, तर पहिला पहिला के हुन्थ्यो भन्दाखेरि 10-12 वर्ष कान्छीसँग विवाह हुन्थ्यो, अझ 15 वर्ष कान्छीसँग। किन यस्तो व्यवस्था थियो? यो वास्तवमा एकदम साइन्टिफिक व्यवस्था हो। किन भन्दाखेरि उमेरले पनि सानो, अनुभवले पनि सानो, प्राकृतिक रूपमा पनि सानो भएपछि त्यत्तिकै अधीनमा बसिन्छ। त आजकल के छ, दुवैजना आगो बन्नु, लडाइँ गर्नु आफ्नो अधिकारको लागि हैन। आजकल मानिसहरूले के के सिकिरहेका छन्, के सिकाइरहेको छ? खालि लड, खालि लड, आफ्नै मान्छेसँग लड, आफ्नै लोग्नेसँग लड, आफ्नै मातापितासँग लड, आफ्नै साथीभाइसँग लड। यो आजकल मानिसहरूले, आजकलको व्यवस्थाले लड्न बाहेक अरू केही सिकाएको छैन कि झगडा गर, लड, मार, स्कुल कलेजतिर पनि लड, लडाइँ गरेर नाम निकाल, खालि लडाइँ, जे कुरामा पनि लडाइँ लडाइँ, लड लड लड, होइन? कति लड्न सकेको? फेरि जति लडे पनि त्यही छ कुरो, जति लडे पनि मर्ने मरिरहेका छन्, दुःख पाउनेले दुःख पाइरहेका छन्, अन्यायमा पर्ने अन्यायमा परिरहेका छन्, जति लडे पनि संसार ध्वस्त हुँदैछ, मर्ने मरिरहेका छन्, होइन? होइन, कति लड्न सकेको हो कुकुर बिरालो जस्तो। त आजको शिक्षा, आजको व्यवस्था, यो सम्पूर्ण कुरा खालि लडाइँ गर, झगडा गर। हाम्रो शास्त्रमा बताएको छ एकजना आगो भए अर्को पानी। पति पत्नीको सम्बन्ध तब मात्रै टिक्न सक्दछ जब एकजना आगो भए अर्को पानी बन्न सक्छ। तब आजकल के छ, होइन दुवै आगो बन्नुपर्छ, दुवै आगो। अनि कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? अनि दुवै शेर बन्नुपर्छ। एउटै जङ्गलमा पनि दुईटा शेर रहन सक्दैन, यो प्रकृतिको नियम हो। अब यहाँ प्रश्न उठ्दछ, त्यसो भए को चाहिँ पानी बन्ने, को चाहिँ आगो बन्ने त? लोग्ने आगो बन्ने कि लोग्ने पानी बन्ने? त शास्त्रमा बताइएको छ पत्नी पानी बन्नु। हाम्रो शास्त्रमा सबैतिर यही उपदेश दिएको छ, हे स्त्री हो, तपाईहरुको स्वभाव नै त्यही हो कि तपाईहरु सहन सक्नुहुन्छ। भगवद् गीतामा श्रीकृष्ण भगवानले बताउनु भयो, मृत्यु सर्वहराश्च अहम उद्भवश्च भविष्यतम कीर्ति श्रीर्वाक्च नारीणाम स्मृतिर्मेधा धृति क्षमा। ल हेर्नुहोस्, श्रीकृष्ण भगवान नारीहरूको गुणगान गर्नुहुन्छ, भजन गाउनुहुन्छ। उहाँ भन्नुहुन्छ नारीहरूमा श्री, कीर्ति, वाक, स्मृति, मेधा, धृति, क्षमा, यो सातवटा अद्भुत गुणहरू हुन्छ है। इभन पुरुषहरूमा पनि यो गुण हुँदैन, नारीहरूमै यो गुण छ। हेर्नुहोस्, कीर्ति नारीकै छ, श्री भनेको पनि नारी नै हो। श्री भनेको के हो? सौन्दर्य, ऐश्वर्य। वाक भनेको के हो? मिठो बोल्ने, मधुर भाषी, चिटिक्क पारेर बोल्ने। स्मृति भनेको के हो? स्मरण शक्ति। मेधा भनेको के हो? बुद्धि, विवेक। धृति भनेको के हो? धैर्य, अस्थिरतामाथि विजय पाउन सक्ने शक्ति। क्षमा भनेको क्षमा, पूर्णतया योग्य भएर पनि, आफ्नो दोष नभए पनि, आफ्नो गल्ती नभए पनि विनम्र बन्नु, विनय बन्नु र क्षमा गरिदिनु। यी भनेको नारीका सद्गुणहरू हुन्। नारी जन्मजात यी गुण लिएर जन्मेकी छिन्। त्यही भएर त हाम्रो गाउँघरतिर भन्छ नि, नारी धरती हो। तर आजकल व्यवस्था के छ भन्दाखेरि नारीको यो अद्भुत गुणहरू यसमाथि कुटाराघात भइरहेको छ। कृत्रिम रूपले नारीहरूलाई आगो बनाइएको छ, कृत्रिम रूपले उनीहरूलाई सहनै नसक्ने बनाइएको छ, कृत्रिम रूपले उनीहरूलाई लडाइँ गर्नतिर उक्साइएको छ, कृत्रिम रूपले उनीहरूमा भएको जति पनि यो असल गुणहरू छ त्यसको नष्ट गरिएको छ। वाक सबभन्दा ठुलो नारीको शक्ति भनेको वाक हो, मधुर भाषी, मिठो बोल्ने। भगवद् गीतामा कृष्ण भगवानले बताउनु भयो यो। इभन पुरुषहरूमा पनि यी गुणहरू छैन। त्यस कारणले शास्त्रमा बताइएको छ, यदि नारीहरू पुरुषको अधीनमा रहेर आफ्नो गुण प्रदर्शन गरेर पुरुषको सेवा गर्ने हो भने त्यो पुरुष अन्तिममा त्यही नारीको अधीनमा आउँदछ। यो टेक्निक थाहा छैन शास्त्रको। उदाहरणको लागि रामायणको घटना, रामायणमा कैकेयीले आफ्नो कौशल, आफ्नो गुण प्रयोग गरेर महाराज दशरथलाई कसरी आफ्नो अधीनमा लिनुभयो। जब युद्ध भइरहेको थियो सम्बासुर नामको असुरसँग दशरथ महाराजको, त्यो समयमा रथको पाङ्ग्रा अड्काउने जुन ढुङ्ग्रो हुन्छ नि, त्यो ढुङ्ग्रो फुत्कियो। त्यसपछि महारानी कैकेयीले आफ्नो औँलो राखेर रथ अगाडि बढाउनु भयो। दशरथ महाराजलाई युद्धमा सहायता गर्नुभयो। भनिन्छ उहाँको हात हिरा समान बलियो थियो, यस्तो वरदान उहाँले पाउनुभएको थियो। जब दशरथ महाराजले आफ्नी पत्नीको यस्तो अद्भुत गुण देख्नुभयो, त्यसपछि आफ्नो पत्नीको अधीनमा आउनुभयो। हे प्रिया, भन म तिम्रो लागि के गर्न सक्छु? एकदम खुसी भएँ म, एकदम खुसी भएँ। त्यसपछि कैकेयी माताले अहिले होइन, जब समय आउँछ म माग्छु भनेर भन्नुभयो। पछि वनवासको घटना कथा हामीहरूले रामायणमा सुनेका छौँ। त भन्न खोजेको के हो? नारीले आफ्नो सद्गुणले, मिठो बोलीले, आफ्नो श्रीले, आफ्नो कीर्तिले, आफ्नो विवेकले, आफ्नो धैर्यले, आफ्नो सहनशीलताले, आफ्नो क्षमाले आफ्नो लोग्नेलाई वशमा पार्न सक्छिन्। अब जब यही गुण नै नष्ट भएपछि कसरी त्यो लोग्ने वशमा आउँछ? भनिएको छ जँड्या नालीमा मुख डुबाएर हिँड्ने लोग्ने छ भने पनि उनलाई पनि नारीले आफ्नो सद्गुणले, यी गुणहरूले कन्ट्रोलमा राख्न सक्छिन्। तर आजकल के हुन्छ हेर्नुहोस्, लोग्ने मान्छेले यसो सानोतिनो केही गल्ती गर्यो, कुनै त्रुटि भयो, सहनै नसक्ने, हे यस्तो यस्तो सुरु, अब लडाइँ झगडा सुरु। त यो व्यवस्थाको त्रुटि छ कि। त्यस कारणले गर्दा हामीले पहिले भन्यो, पहिले पहिले नारी पुरुष बराबर हुँदैन थिए, तर पनि डिभोर्स हुँदैन थियो र कहिले झगडा भएको पनि हामीले सुनेका छैनौँ। अचम्म त त्यहाँ छ।
कुनै पनि शास्त्रमा लोग्नेले स्वास्नी कुट्यो रे, ल मर्ने गरी कुट्यो, यो पनि छैन। लोग्नेले आफ्नो स्वास्नीलाई मान्यो, पूजा गर्यो भन्ने छ। तर आजकल एकदम इक्वालिटी छ, तर पनि मारकाट छ, डिभोर्स छ। के हो यो? यो व्यवस्थाको गल्ती हो कि मानिसहरूलाई थाहा छैन? के मानिसहरूलाई थाहा छैन? यो नियम बनाउने, व्यवस्था बनाउनेहरूलाई थाहा नै छैन। उनीहरूले एउटा समस्यामाथि अरू 10वटा समस्या थपिरहेका छन् समाधानको नाममा। स्वभावले प्राकृतिक रूपमा पुरुष नारीभन्दा माथि जान चाहन्छ, माथि बस्न चाहन्छ, यो स्वाभाविक हो। प्रकृतिले नै उसलाई ज्यादा अहम प्रदान गरेकी छिन् कि म अधीनमा राख्नेवाला हुँ र मेरी पत्नी मेरो अधीनमा बस्नेवाली हो। प्रकृतिले नै। अब यो प्राकृतिक नियम हो। पुरुष शरीर, अब भगवद् गीताको आधारमा जाने हो भने त हामी आत्मा हौँ, हामी शरीर होइनौँ। तर पनि वर्तमान अवस्थामा यो आत्माले यो पुरुष शरीर, स्त्री शरीर धारण त गरेको छ नि। त्यसकारण यो शरीरको गुण हो कि पुरुष शरीरमा अहमता ज्यादा हुन्छ, म शासक हुँ भन्ने भाव हुन्छ, म नियन्त्रक हुँ भन्ने भाव हुन्छ, म माथि हुँ भन्ने भाव हुन्छ, र नेचुरली स्त्रीहरूमा म अधीनमा रहनेवाली हुँ भन्ने भाव हुन्छ। तर पनि आज अन्याचुरल रूपमा के भइरहेको छ? दुवै शासक, दुवै आगो, दुवै राजा, ल तँ जोड हो भने म तोड ल आइज। अनि कहाँबाट शान्ति, कहाँबाट सुख हुन्छ, कहाँबाट मिलिन्छ? त्यस कारणले गर्दाखेरि जसरी शिष्य गुरुको अगाडि विनम्र बन्नुपर्छ, प्रजा राजाको अगाडि विनम्र बन्नुपर्छ, ठुलाको अगाडि साना सधैँ विनम्र बन्नुपर्छ। त्यसै गरी शास्त्रमा महापुरुषद्वारा पतिलाई पत्नीभन्दा ठुलै मानिएको छ, ठुलै मानिएको छ, सिनियर मानिएको छ। त्यस कारणले गर्दा पत्नी पतिको अगाडि झुक्नुपर्छ, पतिको अधीनमा बस्नुपर्छ, पतिको सेवामा लाग्नुपर्छ। चाणक्य पण्डितले बताउनु भएको छ, असल पत्नी त्यो जसले रातमा आफ्नो पतिलाई एक दक्ष वेश्याले जसरी सेवा गर्दछिन् र प्रात बिहानको समयमा एक ममतामयी आमाले समान सेवा गर्दछिन् र दिउँसोको समयमा स्नेही दिदी बहिनीले जसरी सेवा गर्दछिन्। ल हेर्नुहोस् महापुरुषको वचन। असल पत्नी त्यो रातको समयमा एक असल वेश्याले जसरी सेवा गर्ने। यहाँ त सेवा गर्ने कुरो आयो। अब शब्दतिर नजानुहोस्, अर्थतिर जानुहोस्। असल पत्नी सधैँभरि सेवा भावले युक्त हुन्छन्। म मेरो श्रीमान, मेरो स्वामीलाई कसरी खुसी राखौँ, कसरी प्रसन्न राखौँ, कसरी उहाँको दुःख, उहाँले गर्नुभएको जुन कष्ट छ त्यसमा सहायता गरौँ। जीवन सङ्घर्षमय छ, यो सङ्घर्षमा म कसरी उहाँलाई सहायता गरौँ। गर्न नसके पनि यदि उनले आफ्नो भाव व्यक्त गर्छिन् भने पनि ऊ खुसी हुन्छ। कमसेकम घरमा आउँदाखेरि मिठो वचनले स्वागत गर्ने, यो वास्तवमा सामान्य व्यवहार हो, यो सामान्य व्यवहार। तर आजकल त्यो छैन। आजकल यो सबै नष्ट भएर गइसकेको छ। त्यसैले बडा खतरनाक समय आउँदैछ। हाम्रो शास्त्रमा त बताइएको छ, भविष्यवाणी गरिएको छ कि स्त्री पुरुषको सम्बन्ध केवल 2-4 दिनको लागि मात्रै हुन्छ, धेरै हुँदैन, त्यति हो। केवल 2-4 दिनको लागि मात्रै पति पत्नीको सम्बन्ध हुन्छ, त्यसपछि केही पनि हुँदैन, बस केही पनि। त बडा खतरनाक समय आउँदैछ। त प्रिय भक्त भागवत, राजनीतिक दृष्टिले हेर्ने हो भने त पत्नीहरू पतिको अधीनमा बस्नु भनेको त्यो पत्नीहरूमाथि अत्याचारै हो। राजनीतिले त सिधै भनिदिन्छ यो अत्याचार हो, आफ्नो दृष्टि हो। तर शास्त्रको दृष्टि यो होइन, महापुरुषको दृष्टि यो होइन। अब महापुरुष, यी महान महान ऋषि सन्तहरू, उहाँहरू भनेको यी संसारी मनुष्यहरूको जस्तो दोषपूर्ण बुद्धिले युक्त हुनुहुन्न। उहाँहरू भनेको एकदमै अनुभव सिद्ध, त्रिकालज्ञ, दोषरहित। उहाँहरूको अनुभव, उहाँहरूको लेखनीमा अलिकति पनि दोष छैन। त उहाँहरूको अनुभवको आधारमा हामीले बताएका हौँ।
तब आजकलका मनुष्यहरूमा दोषै दोष छ, दोषै दोष छ एकदमै। त आजकलको मनुष्यहरूको विचार सधैँभरि त्रुटिपूर्ण हुन्छ, महापुरुषको विचार नै सही हुन्छ। त्यसलाई मान्ने हो भने हामी कहिले दुखी बन्नु पर्दैन।